यो सामूहिक गिरफ्तारीमा पनि जान सक्छ। साथीहरूले ठिकै भन्नुभयो, 2062 साल साउन 10 गते भोटाइटीमा तत्कालीन सत्तालाई चुनौती दिँदै निषेधाज्ञालाई चिर्दै नागरिक आन्दोलनको जन्म भएको थियो र पहिलो चरणमा केही गिरफ्तारीहरू भएको थियो। त्यसमा नागरिक आन्दोलनका अगुवाहरू पक्राउ परेका थिए, हाम्रो मित्र गगन थापाहरू पक्राउ पर्नु भएको थियो। त्यहीँबाट एउटा नयाँ आन्दोलनको सूत्रपात भएको थियो। त्यसको परिणाम आज देखिएको छ। म छोटकरीमा केही कुरा राख्न चाहन्छु। केही दिन अगाडि हाम्रा मानवाधिकार तथा शान्ति समाजका साथीहरू 3 पटकसम्म गिरफ्तार पनि हुनुभएको थियो। पृष्ठभूमि म बताउन चाहन्छु। एक, यो सरकार हामीले अखबारबाट सोध्यौँ, हामीले अन्तर्वार्ताहरूबाट सोध्यौँ, तर कसैले पनि जवाब दिएको छैन। 6वटा प्रश्नको हामी जवाब माग्दैछौँ। यो सरकार लोकतन्त्र विरोधी सरकार हो। किन लोकतन्त्र विरोधी सरकार हो भने संसदमा उपाध्यक्ष जस्तो पोस्ट, उपसभामुख जस्तो पोस्ट संसारभरिका समृद्ध लोकतन्त्रमा विपक्षीलाई दिइन्छ। नेपालको संविधानमा प्रष्टसँग लेखिएको छ, उपसभामुख जस्तो पद चाहिँ प्रदेशका उपसभामुखहरू सबै विपक्षी दलका हुने गर्दछन्, तर आजसम्म पनि उहाँहरू ओगटेर बस्नुभएको छ। नेकपा एक्लैले ओगटेर बसेको छ। यो लोकतन्त्र विरोधी सरकारको रूपमा देखिन थालेको छ। दोस्रो, यो सरकार भनेको सूचना प्रविधि विरोधी सरकार हो। चुनाव अगाडि इन्टरनेटमा कर छुट गर्ने, निशुल्क उपलब्ध गराउने बाचा यो सरकारले गरेको थियो। तर अहिले आएर यो सरकारले इन्टरनेटमा 13% कर चाहिँ बढाउने घोषणा गरेको छ। त्यसैले यो सरकार सूचना प्रविधि विरोधी सरकारको रूपमा पनि अनुवाद हुन थालेको छ। तेस्रो, यो सरकार विधिको शासनको विरोधी सरकार हो, किनभने अदालतले दोषी भनेर अपराधी ठहर गरेका मानिसहरूलाई कानुनको दुरुपयोग गर्दै यो सरकारले कैद मिनाको निर्णय गरेको छ। त्यसैले विधिको विपरीत गएको छ। सबैभन्दा दुःखको कुरा साथीहरू, यो सरकार स्वाभिमान विरोधी सरकार हो। किनभने नेपालमा 60,000 भन्दा बढी गैर सरकारी संस्थाहरू छन्। विश्वकै महान राजनीतिज्ञ बीपी कोइरालाको नाममा पनि नेपालमा चाहिँ सेवामुखी संस्थाहरू छन्। महान राजनीतिज्ञ मदन भण्डारीको नाममा पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी भन्दा पुराना पनि नेपालमा सेवामुखी संस्थाहरू छन्। कति 60,000 संस्थाहरूलाई एउटै डालोमा राखेर यो गृह मन्त्रालयले परिपत्र गर्यो केही महिना अगाडि कि तपाईँका 4वटा उद्देश्यहरूमध्ये 3वटा उद्देश्यलाई घटाउनुहोस्, नभए चाहिँ संस्था दर्ता नवीकरण हुने छैन भनेर। त्यो अधिकार यो सरकारलाई कसले दियो? म यो गम्भीरताका साथ उठाउँदैछु। यो सरकार छोटकरीमा भन्ने हो भने यो कुशासनको पर्याय भएको छ। आजका मितिमा हामीले हेर्ने हो भने यो सरकार वैधानिक रूपमा 2/3 त ग्रहण गर्छ, तर जनताको मनमा हेर्ने हो भने यो सबैभन्दा बदनाम सरकारको रूपमा अनुवाद भएको छ। म स्मरण गराउन चाहन्छु, बडो गम्भीरताका साथ नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता जुझारु साथीहरूलाई स्मरण गराउन चाहन्छु। पञ्चायतकालमा राजा महाराजाले जतिसुकै गल्ती गरे पनि पञ्चहरूले दरखास्त हाल्थे, महाराज सरकारको पाउको अनन्य भक्त, सेवक आदि जस्ता शब्द लेखेर चाकडी गर्थे। आज आएर लोकतन्त्रको लागि लडेका, परिवर्तनको लागि लडेका नेपाल कम्युनिस्ट पार्टीकै शासकहरू पनि यो सरकारले परिवर्तन विरोधी निर्णय गरिरहँदा प्रभुको अनन्य भक्त भन्ने भाषा प्रयोग गर्न छोडेका छैनन्। समावेशिता नेपालको इतिहासमा प्रचण्ड र ओलीले ल्याएका होइनन्। नेपालको जनआन्दोलनले सङ्घर्ष गरेर कम्तीमा पनि हरेक पार्टीमा 33% महिलाको सहभागिता सुनिश्चित गर्ने, ठिक त्यस्तै गरेर मन्त्रीमण्डलमा पनि 33% हुनुपर्छ भन्ने भावना आन्दोलनको भावना थियो। तर संविधानमा लेखिएका कुरालाई लट्याउँदै पार्टी एकीकरण गरिँदा 33% महिलाको कुनै पनि प्रावधान पालना गरिएन। मैले यो कुरा किन उल्लेख गरेँ भने एकछिन साथीहरू हामी शान्त बसौँ, साथीहरू हामी बसौँ, साथीहरू शान्तसँगले, साथीहरू शान्त।
साथीहरू बसिदिनुहोस्, साथीहरू सबैजना बसिदिनुहोस्।
साथीहरू, हामीले केही हुँदैन, बसिदिनुहोस्। साथीहरू,
हिंसा गरेर हुँदैन, हामी हिंसाको विरोधी हौँ। कसैले पनि हिंसा नगरिदिनु होला साथीहरू, कोही पनि बाहिर नजानु होला। हामीले ट्राफिक व्यवस्थालाई पनि केही असर नगरौँ, सुरक्षाकर्मीहरूमाथि पनि केही हातपात नगरौँ। हामीले उहाँहरूको कुरा मानिदिनुपर्छ। उहाँहरूले यहाँसम्म आएर बस्न दिनुभएको छ, उहाँहरूले हामीलाई सदाशयता देखाउनु भएको छ। हामीले सुरक्षाकर्मीको घेरा तोड्नु हुँदैन साथीहरू, हामी आफ्नो ठाउँमा बस्नै पर्छ। हामी सभ्य र सुसंस्कृत मान्छे हो, हामी अहिंसात्मक मान्छे हो। टियर ग्यासको पिरो आएको छ, यद्यपि साथीहरू हामी बसौँ। यतापट्टि सुरक्षाकर्मी साथीहरूले केही नगरिदिनु होला। हामी शान्तिपूर्ण रूपमा कार्यक्रम सम्पन्न गरेर जानेछौँ। साथीहरू, हामी अहिंसात्मक कार्यक्रम गरिरहेका छौँ। सत्याग्रहीको तर्फबाट हामीले कार्यक्रम गरिरहेका छौँ। सत्याग्रहीको आग्रहलाई हामीले यहाँहरू समक्ष राख्दैछौँ। सर,